भनिन्छ दैवले पनि साथ नदिएपछि कसको के लाग्छ र? साँच्चै हो रहेछ। गरिबलाई नै अनेक चपेटा जताततैबाट पीर नै पीर हुने रहेछ। गरिब परिवारमा जन्म भएको आफ्नो पहिलो सन्तानलाई प्राणघातक रोग लागेको सुन्दा कुन चाहिँ बाबुआमाको मन नरोला र?
आफूले सकेन, नसकेपछि के गर्ने हो र, खर्चले पनि धान्न सकेन। नसक्दामा एकैचोटि 4 लाख भन्नुभयो। अनि 4 लाख भन्दाखेरि हाम्रो त अब छैन, गरिब पाजी हो, हामी सक्दैन, ल अब दिदी घरमै लैजाउँ भनेर हामी दिदीबहिनीहरूसँग सल्लाह गऱ्यौँ। अनि सल्लाह गरेर लिएर आएको।
दिनको दुई छाक पनि टार्न धाउ धाउ पर्ने परिवारमा सामान्य रोग लागेको अवस्थामा समेत उपचार गर्न निकै कठिन हुन्छ। यस्तो अवस्थामा बुढेसकालको सहारा आफ्नो छोरालाई ब्लड क्यान्सर जस्तो रोग लागेको सुन्दा कुन आमाको हृदय नकाप्ला?
सुरुमा त्यो हामीले त थाहै थिएन, पछि लाँदाखेरि बल्ल थाहा भएको।
पहिला टाढीमा लगेको थियो। अनि टाढीमा लगेको बेलामा अनि त्यही डाक्टरले भन्नुभयो खुन खराब छ भनेर भन्यो। अनि हामीले उहीँ यता नराख्नु, उतै उहीँ भरतपुरमा लानु भनेर भन्नुभयो। अनि आजै लानु भनेर भन्नुभएको थियो। अनि हामीले खर्चीले अलिक पुर्याउन सकेन। अनि त्यो पुर्याउन नसक्दाखेरि अनि लिएर आयो घरमै। अनि लिएर आएर अनि त्यसको भोलिपल्ट अनि फेरि लिएर गएको हामीले।
पहिले त्यो ज्वरो आउने त्यो उ गर्ने थियो, अनि पछि उताउति दौडिँदा दौडिँदा अनि पछि लास्टमा यो क्यान्सर रहेछ, आखिरमा हामी थाहै नभएको।
पहिला सुरुमा ज्वरो आउने अनि खानेकुरा खान मन नगर्ने, त्यतिकै ज्वरो आइराख्ने अनि बान्ता गर्ने, वाक वाक गर्ने गरिरहेको थियो। कहिले कहिले बान्ता पनि गर्थ्यो। अनि त्यही कारणले यसलाई के भयो के भयो भनेर अनि त्यस्तै खानेकुरामा असर भयो क्यारे, अनि ज्वरोमा टाइफाइड भएछ क्यारे भनेर यता जताततै मेडिकलहरूमा डुलायो। अनि केही सिप लागेन। त्यहाँ नभएपछि अनि हामीले टाढी लग्यौँ, टाढी रत्ननगर। अनि लगेपछि अनि उहाँ जचाउन लगेको। उहाँ जचाएपछि 5 बजीतिर रिपोर्ट आउँछ भन्नुभयो। अनि हामी दिनभरि कुर्यौँ। अनि 5 बजेपछि अनि रिपोर्ट नआएपछि म गएँ। गएर अनि डाक्टर साहबलाई सोध्न गएको। अनि आमो चेपाङको रिपोर्ट आएन सर भनेको, रिपोर्ट आएछ तर हामीले निकाल्न सकेको छैन भन्नुभयो उहाँहरूले। अनि त्यसो भन्नुभएपछि अनि तपाईँहरू प्राइभेटमा जानुहोस्, त्यहाँ टाढी बजारमै छ भनेर भन्नुभयो। अनि हामी प्राइभेटमा गएको। प्राइभेटमा जाँदाखेरि नि उहाँहरूले पनि त्यही भन्नुभयो, रिपोर्ट उही आएछ, हामीले रिपोर्ट निकाल्न सक्दैनौँ, उहीँ यसरी गएर उहीँ गएर यसो भन्नुहोस् भनेर उहाँहरूले अनि त्यो ब्लड चेक गरेको 350 रुपियाँ लिनुभएको थियो टाढी के अरे प्राइभेटमा। अनि उहाँले त्यो पैसा पनि फिर्ता दिनुभयो। फिर्ता दियो। अनि हामीले फेरि गएर त्यहीँ के अरे रत्ननगरमा हेल्प हाउसमा गएर यस्तो यस्तो भन्नुभएको तल डाक्टर साहबले भनेर भनेको। त्यसो भए तुरुन्त भरतपुर हस्पिटल लानुहोस्, तपाईँहरूले फर्काएर घर नलानुहोस् भन्नुभयो। अनि हामीसँग पैसा नभएको कारणले अनि 4-5 हजार खोजेर लगेको थियो। अनि त्यो पैसा नभएर हामीले फिर्ता ल्यायौँ घरमै। फिर्ता ल्याएर भोलि फेरि केही अलिअलि व्यवस्था गरेर जाने भनेर अनि अलिअलि चन्दा सन्दा उठाएर गयौँ हामी यो टोलमा। गएको भरतपुर अस्पतालमा बस्यौँ। बस्दा बस्दा उहाँहरूले अनि ब्लड जचाउने, अनि ब्लड जचाएर काठमाडौँ पठाउने भन्नुभयो। काठमाडौँ पठाएर रिपोर्ट आइसक्यो। अनि सबै रिपोर्ट एउटै भयो भन्नुभयो। अनि त्यहाँपछि लास्ट रिपोर्ट चाहिँ क्यान्सरमा जानु अनि क्यान्सरमा जचाउनु भन्नुभयो। क्यान्सरमा गएर ब्लड निकाल्दा पनि त्यही आयो। अनि उहाँले हेर्नुभयो। अनि हामी त अनि गयौँ यहाँबाट, फेरि पैसा छैन भनेर बहिनीले फोन गर्नुभयो। फोन गर्नुभएपछि अनि मैले के सल्लाह लिएँ भने यहाँ भाइहरूसँग, अब हामी बिहानमा गएर अलिअलि चन्दा सन्दा उठाउने, हामी जति उठ्छ त्यति लिएर हस्पिटल जाने, अब बिरामी त यसै बिरामी भयो, बस्नेलाई पनि बिजोग भयो भनेर हामीले चन्दा सन्दा उठाएर यो टोलमा मात्रै चन्दा उठाएको 8065 रुपियाँ भएको रहेछ सर। अनि त्यो पैसा लिएर म गएँ, म र एउटा मेरो बहिनी छ, हामी दुईजना गयौँ। अनि भरे डाक्टर आउनुहुन्छ 5 बजे भन्नुभयो। अनि त्यो बस्दा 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 आउनुभयो। आएर हामीले सोध्यौँ। अनि सोधेपछि उहाँले बताउनु भएन। आमा पनि हुनुहुन्थ्यो त्यही बच्चाकै नजिक। अनि मेरो मनमा चाहिँ अब डाक्टर निस्किएपछि म के अरे अन्तै गएर सोध्छु भनेर सोचेँ। अनि गएँ पछि पछि उहाँ निस्किनु भयो ढोकाबाट। अनि निस्किँदाखेरि अनि डाक्टर साहब यसको रिपोर्ट कस्तो छ त भनेको, यसको रिपोर्ट क्यान्सरमा जानुपर्छ तपाईँहरू, अनि भोलि डाक्टर साहब आउनुहुन्छ अनि त्यहाँबाट क्यान्सरमा पठाएपछि बल्ल उहाँ भन्नुहुन्छ भन्नुभयो। अनि भोलि फेरि 10 बजीसम्म कुर्यौँ।
कुरेपछि अनि डाक्टर आउनुभयो। अनि डाक्टरलाई पनि पछि पछि नै गएर सोध्यौँ हामीले। सोधेपछि उहाँलाई अनि मैले के भनेँ भने अनि यसको उपचार सम्भव छ कि छैन त डाक्टर साहब भनेको, उनी क्यान्सरमा जानुहोस् त्यहीँ बताउनुहुन्छ, सबै त्यहीँ बताउँछ भन्नुभयो। अनि हामीले लग्यौँ। क्यान्सर लगेपछि अनि सबैको सामुन्ने बतायो, अब यो बिरामी क्यान्सर नै हो, अनि कुन क्यान्सर हो जचाउनको लागि, कुन क्यान्सर रहेछ भनेर जचाउनको लागि तपाईँहरूले 30-35 हजार पैसा अनि भर्खरै डिपोजिट राख्नुपर्छ भन्नुभयो। अनि हामीसँग त्यति पैसा थिएन, हामीसँग त्यो चन्दा उठाएर लगेको 8,000 पैसा मध्येमा जम्मा 4,000 बाँकी थियो। त्यसैले यताउता गरेँ। अनि उहाँले त्यसो भन्नुभयो। अनि म आत्तिएँ। अनि मैले के गर्नु त, अब पैसा छैन मसँग त्यत्रो पैसा त भनेर भनेको। अनि के गर्नुहुन्छ त भनेर डाक्टरले भन्नुभयो। अब के गर्ने त डाक्टर साहब, त्यसो भए म फोन गरेर सोध्छु, उहाँ अनि गाउँको अलि जान्ने मान्ने अलि ठुलो ठालासँग नि कुरा गर्न पर्यो, अनि गाउँघरमा नि चन्दाको कुरा नि गर्न पर्यो भनेर डाक्टरसँग सल्लाह लिएपछि डाक्टरले के भन्नुभयो भने त्यसो भए त हुन्छ, अनि भोलि चाहिँ जसरी नि लिएर आउनुहोस् त्यति पैसा जम्मा गरेर, अहिले भर्नाको लागि मात्रै त्यति भन्नुभयो क्या उहाँले। अनि तपाईँ को भनेर सोध्नुभयो। म त छिमेकी हो भनेर भनेको। तपाईँ छिमेकी रहेछ, तपाईँ म हो, म छिमेकी हो, म मानवताको नाताले छिमेकीको नाताले मैले यति ल्याइदिया हो भनेर भन्दाखेरि तपाईँ छिमेकी रहेछ, तपाईँको नि घर छ, तपाईँको नि परिवार छ, तपाईँले सधैँभरि यसरी अर्काको सहयोग गर्नु त सक्नुहुन्न, यहाँ त बस्नुपर्छ, अब 2-3 महिनै बस्नुपर्छ, कोठा लिएर डेरै लिएर बस्नुपर्छ भन्नुभयो क्या डाक्टरले। अनि त्यसो भएपछि हामी आत्तिएर अनि त्यतिकै लिएर आयौँ। अनि भोलि सल्लाह गर्ने भनेर लिएर आएको। अनि यता कागजहरू त बनाउँदै हुनुहुन्छ क्यारे, अन्त वडा कार्यालय कता कता गएर, अनि त्यस कारणले अनि पैसाको अभावले गर्दाखेरि अनि हामीले लान सकेको छैन। अहिले त्यही अलिअलि जडीबुटी खुवाउँदै राख्दै गरिरहेछ सर।
गरिब परिवारमा जन्मिएका आमोस चेपाङ यतिखेर जीवन र मृत्युसँग लडिरहेका छन्। भर्खरै 12 वर्षमा प्रवेश गरेका आमोस चेपाङको खेल्ने, हाँस्ने, पढ्ने, रमाउने सारा रहर खोसिएको छ। उनलाई यस्तो कलिलो उमेरमा ब्लड क्यान्सर जस्तो प्राणघातक रोग लागेको छ।
पहिला राख्यो 6 दिनसम्म राखेर त्यहाँबाट पनि फेरि अब खर्चले नि त्यही कमी भयो भने नि फर्काएर लिएर आयो घरमै। अनि लिएर आएर नि फेरि राख्यौँ। अनि राखेर अनि अब दिदीबहिनीहरूले दाजुभाइहरूले भन्नुभयो होइन उठाएर भए पनि लानुपर्छ भनेर भन्नुभयो। अनि त्यो अलिअलि फेरि उठाएर अनि लिएर गयौँ। अनि लिएर गएर अनि फेरि 7 दिनसम्म राख्यो पहिला, यो पछि पनि फेरि। अनि त्यहाँदेखि 7 दिनसम्म राखेर अनि 7 दिनको दिनमा रिपोर्ट दिनुभयो। अनि त्यो रिपोर्ट दिनुभएको रहेछ दिदीहरूलाई, भन्नुभएको रहेछ दिदीहरूलाई अनि छिमेकीहरूलाई। अनि त्यो दिदीले नि भन्नुभयो। अनि मलाई चाहिँ भन्नुभयो भए चाहिँ मैले लान्थिनँ होला वहीँ क्यान्सरमा चाहिँ। अनि उहाँ भरतपुरको डक्टरले भन्नुभयो अनि बुवा मम्मीलाई नभनिदिनु भनेर भन्नुभएको रहेछ। अनि मलाई उहीँ अब क्यान्सर हस्पिटलमा गएर थाहा हुन्छ बुवा मम्मीलाई पनि भनेर भन्नुभयो। अनि क्यान्सर हस्पिटलमा लग्यो। अनि लगेर अब के गर्नु र,
अब धुलो दबाई दिनुभएको छ, त्यही धुलो दबाई दिएर अब ज्वरो चाहिँ अलिक कम हो कि भएको जस्तो भएको छ। अनि त्यही आशा लागेको छ। अब अरू त केही बोल्ने हो र, अब त्यही हो, नहुने पाजी रात दिन कमाएर खाने मान्छे हो, ज्याला मर्जन नगरिकन खान पाउँदैन, के गर्नु र। गरिबको पाजीमा कोखमा जन्मिनुभन्दा नजन्मिनु बेस रहेछ। अब के गर्नु र, उपचार हुन्छ भने हुन्छ। अनि उहाँ पनि भन्नुभयो डाक्टरले उपचार हुन्छ भनेर भन्नुभयो। अनि त्यही भएर लौ त नि उपचार हुन्छ भनेपछि अनि दिदीलाई अनि जाऊँ सल्लाह गर, दिदीबहिनीहरूसँग गाउँ छिमेकीहरूसँग सल्लाह गरौँ। अनि सल्लाह गर अनि केही भएछ भने लिएर आउँला नि सर भनेर उहीँ डक्टरलाई दिदीले भन्नुभयो। अनि सल्लाह गरेर अनि लिएर आएर अनि यति अब भइसक्यो। अब खोइ धन्न धन्न ल्याइसक्यो, 2-3 हप्तै भइसक्यो घरमा ल्याएर राखे पनि। अनि केही सिप नलागेर अनि अब भएन, पैसाले त धान्न सक्दैन भनेपछि अनि त्यही वनकै झारीपट्टि चलाएर बसिरहेछौँ अहिलेसम्म।
यस्तो नै कमजोर भएर यही घर बनाउने मिस्त्री काम, त्यही गाडीमा जेठ छोरो त ऊ लेबर काम गरिन्छ, माइला त्यो गाडीमा खालासी।
खर्च गरेपछि उपचार हुन्छ नै भन्ने जानकारी पाइसके पछाडि भर्खरको मात्रै 12 वर्षको बच्चा छ।
हामीले स्थानीय स्तरबाट चाहिँ हिजोबाट मात्रै पहल गरेका छौँ होइन। यहाँका तत्कालको लागि चाहिँ हस्पिटल एडमिट गर्नको लागि चाहिँ स्थानीय स्तरका सक्रिय युवाहरू जो हुनुहुन्छ हामी आपसबाट नै जति सक्यो यथासक्य चाहिँ उठाएर र यहाँका सामुदायिक वनहरूदेखि लिएर चाहिँ स्कुल बोर्डिङहरू सबैलाई हामीले हिजो नै एउटा सूचना चाहिँ जाहेर गरिसकेका छौँ सहयोगका लागि।
उहाँहरूको रेस्पोन्स कस्तो छ?
उहाँले पनि अब यो स्थानीय क्षेत्रमै चलेको संस्था र स्कुल बोर्डिङ भएको कारणले गर्दा चाहिँ हामी यथाशक्य सहयोग गर्छौँ, विद्यार्थीहरूलाई त्यो किसिमको सूचना प्रवाह गर्छौँ र आज चाहिँ हामीलाई त्यो किसिमले चाहिँ बोलाउनु भएको छ होइन। के कति सकिन्छ त्यो चाहिँ हामीले आज चाहिँ उहाँहरूलाई हस्तान्तरण गरेर चाहिँ उहाँलाई प्राथमिक उपचारका लागि चाहिँ हस्पिटलसम्म पुर्याउने त्यो हाम्रो योजना छ आज। पक्कै पनि मैले अपिल गर्नुपर्दाखेरि तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको नाति होइन, तपाईँ चाहिँ देश विदेशसम्म छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी के चाहिँ भन्न चाहन्छौँ भने तपाईँ हाम्रो सानो सहयोगले एउटा आमोस बच्छ भने पक्कै पनि होइन, त्यो सहयोग चाहिँ हामीले दिल खोलेर चाहिँ मुट्ठी खोलेर गर्नुपर्छ। तपाईँको सानो सहयोग भनौँ, थोपा थोपा मिलेर गाग्रो र गाग्रो गाग्रो मिलेर चाहिँ समुद्र बहन सकिन्छ भने त्यो किसिमको प्रक्रियामा चाहिँ हामी सबै सक्रिय युवाहरू लाग्नुपर्छ र आमोसलाई बचाउनको निम्ति चाहिँ कुनै कसुर बाँकी राख्नुहुन्न है भनेर त्यो किसिमको अपिल पनि गर्न चाहन्छु म।
वडा कार्यालयहरूले चाहिँ अब वहीँ क्यान्सरबाटै उहाँहरूले सिफारिस गरिदिनु हुँदो रहेछ। अनि कहाँ कहाँ सही गरेर लिएर आउनु, तपाईँहरू यो लिएर वडा कार्यालय जानुहोस्, 1 लाख रुपियाँ छुट हुन्छ भनेर भन्नुभएको थियो। अनि वडा कार्यालय गएको धायो 2-3 दिनसम्म। अनि उहाँहरूले अनि नगरबाट 5-5 हजार सहयोग हुन्छ भनेर भन्नुभएको थियो, त्यो पनि मिलेको छैन। हजुर, उपचार गऱ्यो भने अब यो अब यसरी एकजनाले मात्रै त उपचार गर्न सक्दैन। आमा बाउको स्थिति कमजोरी छ, अब सबै घर घरेरी नै विहीन भएर बसिरहेको छ उहाँहरू। त्यही कारणले अनि सबैले यसो सानो सहयोगले, सबैको सानो सहयोगले यसको जीवन बाँच्छ भने सबैले सहायता गरून् भन्ने जस्तो मलाई लाग्छ। अनि उहाँ डाक्टरले पनि भन्नुभएको छ बाल क्यान्सर चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ। त्यही कारणले आशा चाहिँ त्यसमा छ सर।
दैनिक छाक टार्न त मुस्किल भएको बेलामा अब आफ्नो छोरालाई कसरी बचाउने भन्ने चिन्ताले दिनदिनै खाइरहेको छ। उनको घरको अवस्था निकै नै दयनीय छ। उनीहरू बसेको यो सानो घर पनि उनीहरूको आफ्नो होइन। आफ्नो थलो समेत नभएको आइतीमाया चेपाङ बेडमा छटपटाइरहेको छोरालाई टुलु टुलु हेरेर बस्न बाध्य भएकी छिन्। दर्शकवृन्द, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै तपाईँ हामीहरूको सानो सहयोगले यी 12 वर्षीय कलिलो उमेरको बालकले नयाँ जीवन पाउन सक्छन्। त्यसैले तपाईहरूले आफ्नो सहृदयले सक्दो सहयोग गरौँ। यदि तपाईहरूले सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियो सहयोगी मनहरू समक्ष पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।